अबदेखि मेरो घरमा आइस भने तेरो खुट्टा सुट्टा भाँचिदिन्छु। ल जा।
दाइ, तपाईँ के गर्दै हुनुहुन्छ? बच्चाको हालत देखिरहनु भएको छ, राम्रोसँग उभिन पनि सकिरहेको छैन। होइन, तपाईँमा अलिकति मानवता भन्ने कुरो छैन?
मैले केही दिन अगाडि यो बच्चालाई भेटाइ ल्याएर मैले राखेँ। अहिले मलाई राख्न मन लागेन, मैले निकालिदिएँ।
तपाईँलाई मन लाग्दा राख्ने र मन नलाग्दा फ्याल्ने यो बच्चा कुनै खेलाउना होइन, बुझ्नुभयो?
तिमीले के को टाउको दुखाइ? यसको हालत यसकै कारणले भएको हो। यसमा के को माया के को दया? ए भाइ, तिमीले जस्तोसुकै भाषण दिए पनि यो बच्चाले मेरो घर राख्दिनँ।
तपाईँलाई त मैले यो गाउँमा अरूभन्दा इमान्दार र सोझो देख्थेँ, तर होइन रहेछ। हुन त रुख गतिलो भए पो पात गतिलो हुन्छ।
भयो अङ्कल, छोडिदिनु। यसमा किस्ने काकाको केही पनि गल्ती छैन। यो जे भोगिआएको छु त्यो मेरै कारणले भोगिआएको छु। किस्ने काकाले जे भन्नुहुन्छ त्यो ठिकै भन्नुहुन्छ।
बाबु, तिमी सानै छौ, तिमीले कुरा बुझेको छैनौ। यहाँ कुरो अर्कै छ। यहाँ मान्छेलाई पशुले गर्ने व्यवहार गरिरहेको छन् र भोगाई तिमीले भोगिरहनु परिरहेको छ।
मेरो कारणले किस्ने काकालाई पनि अप्ठ्यारो हुन्छ भने म उहाँको घरमा बस्दिनँ।
जान त जा, तँलाई मैले अघि नैदेखि जा भनेको होइन?
ठिक छ, यदि तपाईँले यो बाबुलाई तपाईँको लगेर राख्नुहुन्न भने आजबाट म लगेर पाल्छु।
ए भाइ, तिमीलाई यस्तो माया र दया लाग्छ भने तिमी आफै लगेर पाल न त।
हो, आजबाट यो बाबु मसँग बस्छ। र अर्को कुरा याद राख्नुहोस्, तपाईँ जस्तो स्वार्थ भावले राख्दिनँ, बुझ्नुभयो? हिँड बाबु, जाऊ।
धन्न गयो यो बच्चा, नत्र मुखियाको केटाहरू आएर मलाई समेत अप्ठ्यारोमा पार्ने रहेछ।
कहाँ जालिस मछेडी मेरै ढरिया भने जस्तो। अस्ति मेरो बाटो छेक्ने तिमीहरू होइन?
हो, के गर्छौ तिमीहरूले? तिमीहरू को हो?
ओइ, तिमीहरूले हामीलाई चिनेको छैन, हामी को हो भनेर। अब तिमीहरूको हालत कस्तो बनाइदिन्छौँ भनेर।
यसले के बिगार्यो?
यसले गाउँको चेलीबेटीलाई दिउँसै जिस्क्याएर हिँडिछ। आइन्दादेखि यस्तो व्यवहार कहिल्यै नगरोस् यसले।
तैँले के गरिस् है यस्तो?
खासै केही गरे जस्तो लाग्दैन मुखिया बा।
तिमीहरूले भनिहाल्यो, यसलाई म सम्झाउँछु। आइन्दादेखि यस्तो काम दोहोऱ्याउनु दिन्न। तिमीहरू अहिले जाऊ।
मुखिया बा, तपाईँले भनेर हामीले छोडिदिउँ यसलाई। आइन्दा त्यस्तो नहोस्, सम्झाउनुहोस् यसलाई। हामी गयौँ।